पृष्ठभूमिमा सेताम्य हिमाल, फेदीमा हरियो मैदान, त्यही मैदानमा क्रिकेटमा रमाइरहेका केही युवा। प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार आफ्नो फेसबुक पेजमा अपी हिमालको त्यो सुन्दर भिडियो सार्वजनिक गरेपछि दिनभर त्यसको व्यापक चर्चा परिचर्चा सुरु भयो। यसले सुदूरपश्चिमको पर्यटन विकास र क्रिकेट सम्भावना उजागर गरेको छ। कसरी पुग्न सकिन्छ त यो सुन्दर ठाउँमा? सङ्घीय राजधानी काठमाडौँबाट एक घण्टाको हवाई यात्रापछि सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी पुगिन्छ। यहाँबाट सुरु हुन्छ अपी हिमालको यात्रा। धनगढीबाट अत्तरिया हुँदै यो यात्रा डोटी, डडेलधुरा र दार्चुला हुँदै अगाडि बढ्छ। करिब 12 देखि 13 घण्टाको लामो सडक यात्रापछि दार्चुलाको गोकुलेश्वरसम्म पुग्न सकिन्छ। पहिलो दिनको यात्रा यहीँ पुगेर टुङ्गिन्छ। दोस्रो दिन गोकुलेश्वरबाट करिब 1.5 देखि 2 घण्टाको जीप यात्रापछि दार्चुलाको मकरीगाड पुगिन्छ। यहीँबाट सुरु हुन्छ अपी बेस क्याम्पको वास्तविक पदयात्रा। मकरीगाडबाट घुसा हुँदै करिब 7 देखि 8 घण्टाको पैदल यात्रापछि सित्ती गाउँ पुग्न सकिन्छ। स्थानीय संस्कृति र आतिथ्यताको अनुभव लिन पर्यटकहरू यहाँका होमस्टेमा बास बस्ने गर्छन्। तेस्रो दिनको यात्रा अझ रोमाञ्चक बन्ने गर्दछ। सित्ती गाउँबाट सिमार हुँदै करिब 8 देखि 10 घण्टाको पैदल यात्रापछि धौली ओडार पुगिन्छ। बाटोभरि देखिने घना जङ्गल, झरना र हिमाली वातावरणले यात्रालाई थप रोमाञ्चक र आकर्षक बनाउँछ। चौथो दिन धौली ओडारबाट करिब 3 देखि 4 घण्टाको पैदल यात्रापछि अन्ततः अपी हिमाल बेस क्याम्प पुग्न सकिन्छ। यहाँबाट अपी हिम श्रृङ्खलाको मनोरम दृश्य नजिकबाट अवलोकन गर्न सकिन्छ। यो सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल हो। यसको उचाइ 7132 मिटर छ। बेस क्याम्पको उचाइ भने करिब 4250 मिटर छ। प्राकृतिक, सांस्कृतिक तथा साहसिक पर्यटनका दृष्टिले अपी बेस क्याम्प नेपालकै उत्कृष्ट गन्तव्यमध्ये एक मानिन्छ। चुनावी प्रचार प्रसारका क्रममा पनि बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको भ्रमणका क्रममा यस्तै सुन्दर तस्बिर सार्वजनिक गरेर सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने स्ट्याटस लेखेपछि यसको व्यापक चर्चा सुरु भएको थियो। शनिबार क्रिकेट खेलिरहेको सुन्दर अपी हिमालको भिडियो सार्वजनिक गरेपछि यहाँको पर्यटन र खेल विकासलाई उजागर गरेको छ।
सर्वप्रथम त प्रधानमन्त्री बालेन शाहजीलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सुदूरपश्चिमको तर्फबाट, सम्पूर्ण सुदूरपश्चिम खेलप्रेमी, युवा र क्रिकेट प्रेमीहरूको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँको आजको यो स्ट्याटसले भनौँ न सुदूरपश्चिमको क्रिकेटको क्रेज र यहाँको पर्यटनलाई विश्व सामु पुगाएको छ होइन। वास्तवमा यहाँ क्रिकेटको एकदम सम्भावना छ र क्रिकेटको माध्यमबाट यहाँको पर्यटनलाई हामीले जोड्न सक्यो भने त्यो फ्युजनले चाहिँ एकदम राम्रो काम गर्छ होइन। र जसरी अब यहाँ सरकारले यही वर्षदेखि फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि निर्माण काम सुरु गर्दैछ होइन। त्यो फाप्ला भोलि फाप्लामा अन्तर्राष्ट्रिय गेमहरू हुँदै गर्दाखेरि भोलि अपी बेस क्याम्पमा एउटा हाई एल्टिट्युड ट्रेनिङ सेन्टरको रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ होइन। त्यसले चाहिँ अझै खेलाडीको पर्फर्मेन्समा अझै त्यसले हेल्प गर्छ अन्तर्राष्ट्रिय खेलहरूमा। त्यसले गर्दा ओभरअल स्पोर्ट्स र स्पोर्ट्सको थ्रु टुरिज्मलाई जसरी उहाँले जोड्न खोज्नु भएको छ त्यो वास्तवमा एकदमै सराहनीय काम छ।
सुदूरपश्चिम प्रदेशलाई सुन्दर सुदूरपश्चिम प्रदेश भनेर पनि चिनिन्छ। अपी, सैपाल, खप्तड, बडीमालिका, रामारोशन जस्ता प्रचुर पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू यही प्रदेशमा पर्दछन्। तर ती क्षेत्रसम्म पुग्ने पर्यटन पूर्वाधारका विकासका कार्यक्रमहरू हुन नसक्दा ती क्षेत्र ओझेलमा परेका छन्। अब यस क्षेत्रका बासिन्दाहरूले त्यहाँसम्म पुग्ने पर्यटन विकासका लागि बजेट विनियोजन गरिदिन सरकार समक्ष माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।